सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। र सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला प्लिज। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि एउटा गुड न्युज, हिजो देउरानी गएको थिएँ नि त, अनि त्यहाँ चाहिँ छोरी जन्म्यो अरे कि, नर्मल डेलिभरी भयो अरे। अनि पहिला छोरा थियो, अहिले चाहिँ छोरी, कस्तो राम्रो है। अनि आज सायद आज डिस्चार्ज गर्छ होला। 9 बजिसक्यो, यस्तो गरेको क्या मौसम, अझै राम्रोसँग घामै लागेन, यस्तो छ त हालत मौसमको। निशाने यिनलाई चाहिँ बोकेर डुलाउनु पर्छ, यिनलाई कस्तो गरेको छन्। अन्टी हुँदाखेरि आफ्नो अन्टीले बोकेर डुलाउँथेँ, अहिले मेरो पालो बोकेर डुलाउन। देख, अब म चाहिँ दाउरा जानु पऱ्यो, एक्लै के गर्ने, अहिले फेरि उठिहाल्छ। यति दाउरा बनाएको थिएँ भर्खर, के गर्नु, त्यहाँ दिदीको त्यो बच्चा जन्मेछ नि त, नर्मल डेलिभरी भयो नि त, छोरी जन्मेछ अरे। पहिलाको छोरा थियो, अहिलेको छोरी। पहिला भान्जा हुनुहुन्थ्यो, अहिले भान्जी हुनुभयो। के भन्छ अरे, अनि त्यहाँ गाउँमा मतलब राख्ने चलन हुन्छ नि, यस्तो तेल घसिदिने यता त्यता मान्छे, त्यो त्यहाँ गाउँमा भएको मान्छेले खै के पूजा गर्न लाखन् रे, अनि त्यही भएर भएन रे। अब यहाँदेखि खोजिदिने अनि भन्नुभएको थियो, फोन हाने हानी गर्नुभएको थियो, अनि गएर छिटो खोजिदिनु छ। एकजना हुनुहुन्थ्यो त्यहाँ माथि बुई भन्ने, त्यहाँ जानुहुन्छ कि नै, कति टाढा छ यहाँदेखि, उता पर जानुपर्छ नि त, जानुहुन्छ कि नै, त्यही भएर यति दाउरा लगेर जान लाग्छु अब घर। म गएर छिटो भनिदिनुपर्छ नि त मम्मीलाई, मम्मीलाई भनिदिएपछि मम्मी जानुहुन्छ नि त उहाँ। उठेर गरेको निद पुग्यो? अझै उकिन गयो निद। के गर्यो त्यस्तो? ओइ, अब, हँ? कस्तो के कस्तो, हँ? ल, के गरे चाहिँ? बाबा, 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 बाबा। खै यस्तो गर्दा फोहोर छ जाने, यस्तो गर के बाबा। यसो गर, यसो गर। उठ, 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 उठ। पक्रा हात। एउटा मच्छर, एउटा मात्र ला। उठ्ने होइन? न, म जाम? जाम म? उठ, हात्ती पक्र, उठ। अर्को हात्ती पनि पक्र, उठ। उठ त फेरि आफै उठ। आफै उठ्छु। सुसु भएको छ यहाँ, ए, बरु। उठ क्या, उठ, उठ, उठ। दे। वा, खुस। बाबा।
बाबा, क ख ग घ, क ख ग घ, क ख भन्दै त, क ख ग घ भन्दै त, छाना यता हेर त, क ख ग घ भन्दै त, जा जा भन्छ क्या नि। कहाँ जाने? हाँ हजुर, कहाँ जाने साना? साने जा जा। उहु। A B C D, A B C D, A B C D, E F G H, A B C D, क ख ग, क ख ग। ओ मिस्टर, क ख ग होइन के, क ख। साना जा जा जा, त जा कि म जा? त जा कि म ग जा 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 जा। ए ए बाबा बाबा। ज ज। बा बा ए बा, देवांशुको बा, ए देवांशुको बा, बा देवांशुको बा, देवांशुको बा, खै देवांशुको बा, खै खै बा, काले अङ्कल, कस्तो हेर्छ काले अङ्कल भने, ऊ काले अङ्कल, बा बाबा। Go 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 बाबा। घनघन आगो बलेर सक्यो कि तेलभरि यस्तरी जल्यो। हामी यो सताएर बाहिर लगेर गयो यसलाई, भित्र आउँदाखेरि त जलेर तेलभरि। यो छ त, यो देख कस्तो गर्छ। हामी होइन त घन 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 आगो बलेको थियो, रुन लाएर यसलाई बाहिर लगेर गएँ, यादै भएन कि तेल तताएको छु भनेर बिर्सी गएँ कि। भित्र त यस्तो हालत भएको छ। कहिले कि हाम्रो घरमा यति धेरै मान्छे हुन्छन् नि, कहाँ फालौँ भन्ने जस्तो मान्छे हुन्छन् कि। आज चाहिँ एकजना मान्छे पनि छैन कि, एकजना मान्छे पनि। सब कता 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 गएर कोही नै छैनन् भने। अनि कहिलेकाहीँ त्यस्तो रिस उठ्छ नि मलाई, जब काम पर्छ तब कोही मान्छे हुँदैन, जब कामै हुन्न त्यतिखेर यति घरभरि मान्छे भएर आउँदैन, अनि कति रिस उठ्छ मलाई। सिरिसाको हालत कस्तो भएको मलाई थाहा छैन। हिजो दिदीले म जान बित्तिकै भात बस्यो नि त तिनले, अनि दिदीले म आउँदासम्म त्यही सिटी लगाइरहेको थिएँ क्या, है यो भात के भयो, अस्सो सेट लगाइरहेको छ त गर्ने तिनको हालत खराब भयो होला। म त के खराब है, एकजना मान्छेले पकाएर खुवाउनु हो। आज त आइहाल्नुहुन्छ अरे दिदीहरू चाहिँ साँझ पक्का। म चाहिँ होला के खराब भयो होला र। मैले आज बाबुलाई उहाँ तल लगी लगी काम गरेको छु कि मैले आन्टी घर छोड्दैछु बाबुलाई। त्यस्तो समस्या परेको मलाई आज कोही नभएर। बेडको लथालिङ्ग कस्तो हालत डाउन भएको नि। आज यता गर्छु उता गर्छु, बाबुसँग हुँदै हुन्न, फेरि कपडा फोहोर गराइदिइहाल्छ, पुतुल पुतुल पारिदिइहाल्छ। यस्तो फालेछु मैले त कपडा यस्तरी। अनि साँझ रातभरि बसेर बनाउनुपर्छ, ऊ खेलिरहेको छ, म बनाइराख्नुपर्छ। दिउँसो एउटा खेल्न मान्दिनँ कि कस्तो समस्या गर्छ खडा भनेपछि। अब त्यसलाई ल्याउनु जानुपर्छ। अब साँझ पनि पढ्नु पर्न लागिसक्यो नि त। अनि अब त्यसलाई लिएर फेरि सेक्नुपर्छ। सेक्न धेरै सेक्दैन, अलिअलि तेल सेल लगाइदिनुपर्छ। अरू त के गर्ने र। अस्सोमा देखिने भनेको थियो, त्यसलाई मैले तेल ल्याउनु पठाएको क्या, मेथी खुराएर भाउजू भन्ने जस्तो लाग्छ मलाई, मेथी खुराएर लगाइदिने भनेर अस्सोमा ल्याइदिएर आउँदैन नि त। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। आज मलाई एकदम पीडित छु म। लाइक कमेन्ट सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छे प्लिज सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.